नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी माउन्टेन संवादमा हरेक दिन फरक विषय र पात्रका साथ उपस्थित हुने गरेका छौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टीको तल्ला कमिटीका एकीकरण प्रक्रिया कसरी अगाडि बढिरहेको छ र नेपालको विद्यार्थी आन्दोलन र युवा आन्दोलन कसरी अब अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ अनेरास्ववियुका सचिव एवं नेपाल कम्युनिस्ट पार्टीका युवा नेता आरसी लामिछाने। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीको एकता अर्थात् नेपाल कम्युनिस्ट पार्टीका भातृ संस्थाहरूको एकता प्रक्रिया अन्तर्गत दुईटा ठुला विद्यार्थी सङ्गठनको एकता प्रक्रियामा सहजीकरण गर्नका लागि बनेको कार्यदलको सदस्य हुनुहुन्छ र प्रतिवेदन बुझाइसक्नु भएको छ। कार्यदलको प्रतिवेदनमा के के निष्कर्ष निस्केका छन्?
मूलत आज श्रावणको मसान्त हो। आज दुई ठुला कम्युनिस्ट पार्टीको एकीकरण पछाडि एउटा मुलुकमा शक्तिशाली कम्युनिस्ट पार्टी नेकपाको स्थापना भएको छ। त्यसका मातहतका कमिटीहरू, भातृ सङ्गठनहरूको जुन एकता गर्नका लागि बनेको कार्यदलले, सबै कार्यदलले आजको दिनमा पार्टी शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाउँदैछ। सोही प्रक्रिया अन्तर्गत हामीले नेपालको अबको विद्यार्थी आन्दोलन कसरी अगाडि बढ्ने, शैक्षिक आन्दोलनलाई कसरी अगाडि बढाउने र हाम्रा सङ्गठनको एकता प्रक्रियालाई अगाडि बढाउँदाखेरिमा हाम्रा क्रियाशील नेता कार्यकर्ताहरूलाई कसरी व्यवस्थापन गर्ने, यो सबै विषयवस्तुहरूलाई समेटेर हामीले हाम्रो कार्यदललाई प्रतिवेदन बुझाएका छौँ। त्यो प्रतिवेदनले कार्यदलले बुझाइसके पछाडि त्यो प्रतिवेदनलाई आज हाम्रो चाहिँ विद्यार्थी फाँट प्रमुख आदरणीय रविन्द्र अधिकारी, त्यसै गरी नेकपा तत्कालीन नेकपा माओवादीको तर्फबाट कमरेड रमेश मल्ल दुईटाको चाहिँ नेतृत्वमा चाहिँ जुन फेरि अर्को कार्यदल मूल कार्यदल बनेको थियो, त्यसले आज हाम्रो पार्टीको शीर्ष नेतृत्वलाई त्यो प्रतिवेदन बुझाउँदैछ। धेरै ठाउँका प्रतिवेदनहरू का एकता गर्नका लागि धेरै कमिटीहरूको नाम एकल सिफारिस भएको छ। त्यसले गर्दाखेरिमा एकता प्रक्रियामा एउटा सहजीकरणको बाटो आरम्भ भएको छ। धेरै कमिटीका तपाईँले देख्नुभयो आज मात्रै पनि धेरै ठाउँका नाउँहरू सर्वसम्मत भएर चाहिँ अध्यक्ष लगायत सचिवको विषयवस्तु टुङ्गिसकेको र उहाँहरूले त्यो ढङ्गले आफ्नो कार्य पनि प्रारम्भ गर्ने दिशातर्फ अगाडि लागिसक्नु भएको छ भनेदेखि अनेरास्ववियुको तर्फबाट र अखिल क्रान्तिकारीको तर्फबाट पनि हामीले एकीकरण प्रक्रियालाई टुङ्ग्याउने गरीको प्रतिवेदन पेश गरेका छौँ। त्यो भाद्र 5 गते भित्र सार्वजनिक हुन्छ।
र एकीकरण पनि त्यही बेलामा हुन्छ।
त्यही बेला त्यो 5 गते भित्रमा एकीकरण गर्ने भनिएको छ। त्यो भित्रमा सबै कुरा विषयवस्तु बाहिर आउँछ।
जस्तो एकीकरणका लागि तपाईँहरूले तपाईँहरूको कार्यदल स्तरबाट प्रतिवेदन बुझाउनु भयो, मूल अर्को समिति रविन्द्र अधिकारीको नेतृत्वको समिति छ, त्यो समितिले आज केन्द्रलाई प्रतिवेदन बुझाउँदैछ, अन्तिम ड्राफ्ट बुझाउँदैछ। र नेतृत्वको विषयमा खास गरी तपाईँहरू अर्थात् पूर्व एमाले समर्थित अनेरास्ववियु, हामी ठुलो सङ्गठन, सबैभन्दा धेरै स्वतन्त्र विद्यार्थी युनियनको सभापति जितेको सङ्गठन, अध्यक्ष हामीले पाउनुपर्छ तपाईँले भनिरहँदा उताबाट अखिल क्रान्तिकारीबाट पनि अध्यक्षको दाबी भइराखेको अवस्था छ। मूल नेतृत्वको विषयमा चाहिँ सहमति बनाएको छ कि छैन?
हेर्नुहोस्, मुलुकले एउटा जुन सङ्कल्प लिएको छ, यो सङ्कल्प पुरा गर्ने दायित्व हामी सबै आम जनता सँगसँगै हामी कम्युनिस्ट पार्टीका सबै साधारण सदस्य नेता कार्यकर्ताको काममा त्यो जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि हामी को कहाँ रहेर भूमिका निर्वाह गर्ने भन्ने मात्रै प्रश्न हो। सङ्गठनको अध्यक्ष यही हुनुपर्छ भनेर न त अनेरास्ववियुको क्रान्तिकारीको तर्फबाट त्यसरी विषयवस्तु उठान गरिएको छ, न त हामी अनेरास्ववियुको तर्फबाट त्यसरी विषयवस्तु उठान गरिएका छौँ, न त हाम्रो भातृ सङ्गठन लगायत पार्टीका विभिन्न तल्ला कमिटीहरू एकीकरण प्रक्रियामा पूर्व माओवादी अथवा पूर्व एमालेको हिसाबले त्यसरी सबैले आफ्नो दाबी प्रस्तुत गरिरहनु भएको छैन। आवश्यकताको आधारमा, हिजोका योगदानको आधारमा र भोलिका चाहिँ यो चाहिँ कार्यभार पुरा गर्न सक्ने योग्यता क्षमता, यो सबै विश्लेषण गरेर तत्त ठाउँहरूमा ती ती साथीहरूलाई जिम्मेवारीको व्यवस्थापन गर्ने गरेको गृह कार्य गरिएको छ। त्यसै गरी तपाईँले भन्नुभयो जस्तै गरी मैले स्वाभाविक ढङ्गले म अनेरास्ववियुको आन्दोलनमा निकै लामो समयदेखि क्रियाशील रहेको एउटा सदस्यको हिसाबले हामीले नै त्यो सङ्गठनको नेतृत्व गर्न पाउनुपर्छ भन्ने एउटा भित्री मनसाय होला। तर हामीले त्यसरी मैले अहिले विषयवस्तु हामी नै त्यहाँ चाहिँ नाम त्यही हुनुपर्छ, नेतृत्व पनि हाम्रै हुनुपर्छ भनेर मैले यो टेबलमा यसरी दलिल पेश गर्ने, अर्को साथीले अर्को ठाउँमा गएर त्यसरी आफ्नो दलिल पेश गर्ने हो भनेदेखि हामीले यो एकीकरण प्रक्रिया जसरी सौहार्दपूर्ण ढङ्गले सम्पन्न गरेर मजबुत कम्युनिस्ट पार्टीको जुन पिल्लरहरू तयार गर्दैछौँ त्यो काममा त भाँजो हालिएको जस्तो हुन्छ। त्यस कारणले गर्दा हाम्रा केही पर्सनल विषयवस्तु होलान्, त्यसलाई हामीले कतिपय भन्नुपर्ने तत्त फोरमहरूमा ती विषयवस्तु भनिएको छ। यो सार्वजनिक रूपमा हामी जो स्वाभाविक हो यति बेला अनेरासोब्यू जो म आफू पनि त्यसमा क्रियाशील रहिरहेको छु, हाम्रो सङ्गठनको आदरणीय अध्यक्ष कमरेड नमिना लामा केन्द्रीय सङ्घीय संसदको सदस्य पनि भएको हुनाले उहाँले नेपालको विद्यार्थी आन्दोलनबाट बिदा लिने सार्वजनिक घोषणा गरिसक्नु भएको छ। त्यस पछाडि उहाँले बिदा लिइसक्नु भए पछाडि हामीहरू मध्येबाट अनेरासोब्यूको तर्फबाट नेतृत्व गरेर जाने, अखिल क्रान्तिकारीको तर्फबाट वर्तमान अध्यक्ष रञ्जित तामाङ जो अहिले पनि नेतृत्वमै हुनुहुन्छ र उहाँले आफूले पनि इच्छा जाहेर गर्नुभएको छ। अखिल क्रान्तिकारी र हाम्रो बिचबाट एउटा मसिनो होमवर्क गरिकन हामीले एउटा मार्गचित्र तयार गरेका छौँ, त्यसको आधारमा एकता हुन्छ। को अध्यक्ष बन्ने भन्ने विषयमा त्यति ठुलो लडाइँ छैन, एकले अर्कालाई स्वीकार्ने अवस्था बनेको छ। अखिल क्रान्तिकारीको तर्फबाट भए पनि अब ठिक छ, त्यसमा केही छैन। तर मैले अनेरासोबीको एउटा नेता भएको हिसाबले अखिलकै तर्फबाट हुनुपर्छ भनेर भन्ने कुरा स्वाभाविक हो, तर त्यो नहुँदाखेरिमा सबै कुरो बन्द हुन्छ भन्ने कुरा होइन। तर पनि कतिपय विषयवस्तु टुङ्गिसकेको छ, त्यो विषयवस्तुमा के हुँदैछ अहिले मैले सार्वजनिक रूपमा भनिदिएँ भनेदेखि त्यसले थप अर्को हलचल आउने हुनसक्छ। अहिले हामीले अफ इयरमा पनि विषयवस्तु केही कुराहरू कुरा गर्न सक्छौँ।
तैपनि अब पार्टी सचिवालयले गर्ने निर्णय तपाईँहरूलाई मान्य हुनेछ।
समग्र अफकोर्स पार्टीले हेर्नुहोस्, मुलुकले एउटा हिजोको दिनमा जसरी माओवादी केन्द्र र हाम्रो बिचमा निर्वाचनको समयमा तालमेल हुँदै थियो, त्यति बेला धेरैले भन्ने गर्थे यो असम्भव, यो दुई ध्रुवमा उभिएका शक्तिहरूको बिचमा तालमेल सम्भव छैन, यसो भन्ने गरिन्थ्यो। तर निर्वाचनमा जुन खालको परिणाम आयो त्यसले एउटा नेतृत्वले गरेको एउटा चमत्कारिक निर्णय थियो। त्यसै गरी पार्टी एकीकरणको विषयवस्तुलाई लिएर धेरै खाले प्रश्न चिन्ह उठेर पार्टी एकीकरण हुन नदिनका लागि पनि विभिन्न खाले तत्त्वहरू क्रियाशील रहे। ती सबै विषयवस्तुलाई चिरेर हाम्रा आदरणीय नेताहरूले जुन राष्ट्रिय हितलाई मध्यनजर राखेर त्यो निर्णय लिनुभएको छ, त्यो निर्णय लिन सक्ने दूरदर्शी नेतृत्व अहिले हाम्रो सामु छ। उहाँहरूले हरेक हिसाबले विषयवस्तु हामीले टुङ्ग्याइसकेका छौँ। समग्र जिल्लाको विषयवस्तु, प्रदेशको विषयवस्तु, अन्य जनवर्गीय र भातृ सङ्गठनहरूका टुङ्ग्याउने विषयवस्तुहरू तत्त कमिटीहरूले राम्रोसित होमवर्क गरेर विषयवस्तु टुङ्ग्याइसकेको छ। त्यसलाई सार्वजनिक गर्ने र मूर्तिकरण गर्ने कुरामा चाहिँ पार्टी केन्द्रीय सचिवालयले सहजीकरणको भूमिका खेल्ने हो। तल टुङ्गिएका विषयवस्तुहरूलाई उहाँले त्यही ढङ्गले गर्नुहुनेछ। कतिपय आफ्ना दाबी रहेको ठाउँमा र कतिपय साह्रो गाह्रो अप्ठ्यारो परेको ठाउँमा हाम्रा आदरणीय नेताहरूले सहज ढङ्गले टुङ्ग्याउनु हुनेछ। हामी त्यसमा विश्वस्त छौँ।
जस्तो हिजोका दिनमा विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने विषयमा, विद्यार्थी आन्दोलनको मुद्दा बनाउने विषयमा तपाईँहरू र अखिल क्रान्तिकारीको बिचमा ठुलो द्वन्द्व जस्तो थियो, एजेन्डा मिल्दैन थिए, कतिपय एजेन्डा नजिक नजिक जस्तो देखिन्थे, तर तपाईँहरूको उद्देश्य, नीति, मार्गदर्शक सिद्धान्त फरक फरक थिए र आज एकीकरण प्रक्रियामा हुनुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ, सँगसँगै उठबस भइरहेको अवस्था छ, तैपनि घुलमिल हुनको लागि कतिको समस्या हुँदो रहेछ?
त्यो अहिले सोचे जस्तो हिजो निर्वाचनको समयमा हामीलाई लाग्ने गर्थ्यो हामी फरक फरक बाटोमा हिँडिरहेका छौँ, ती सबै सँगै साथीहरू हिजो एकअर्काको कडा तीव्र आलोचनामा पनि हामी उत्रियौँ, कसरी हामी सँगै जान सक्लौँ र त्यस्ता खालका प्रश्नहरू पनि हाम्रा बिचमा अथवा चाहिँ यत्रतत्र उठ्ने गरेका थिए। र हामी निर्वाचनमा मैदानमा होमियौँ। त्यति बेला हामी हिजो काम गरिरहेका सहकर्मी साथीहरू भन्दा पनि बढी आत्मीयता चाहिँ माओवादी केन्द्रका साथीहरूसित हिजोको दिनमा चाहिँ नै पार्टी एकीकरण हुनुभन्दा अगाडि नै त्यो भइसकेको अवस्था थियो। हामीले मैदानमा त्यसरी सहकार्य गरेर अगाडि आइसकेको अवस्था थियो भनेदेखि हिजोका दिनसम्म आज आइपुग्दाखेरिमा त हामी को कसको को कसको त्यो हामी कहिलेकाहीँ बिर्सिदिन्छौँ। हामी एका घरका परिवारका सदस्य हौँ भन्ने हामीलाई त्यो अनुभूति भइसकेको छ र हामी एक अर्को बिचमा हामी फरक फरक पार्टीका थियौँ भन्ने कुरा नै हामीले भुलिसकेका हुन्छौँ। र हिजोका दिनमा पनि विद्यार्थी आन्दोलन उठाइरहँदाखेरिमा अलिकति बाटो फरक थियो। मूलत माओवादीले सशस्त्र जनयुद्ध सञ्चालन गरिरहेको थियो, उहाँहरू फरक ढङ्गले चाहिँ लडिरहनु भएको थियो। त्यो बेलामा हामी फरक ढङ्गले लडिरहेका थियौँ, बाटाहरू फरक थियो तर लक्ष्य हाम्रो एउटै थियो। अहिले हामी एउटै बाटोमा आएका छौँ र समान लक्ष्य प्राप्तिका लागि हामी एकजुट भएर क्रियाशील बनिरहेका छौँ। यहाँभित्र रहेका शिक्षा क्षेत्रभित्र रहेका विभिन्न खाले विकृति विसङ्गति, वर्तमान राजनीतिकलाई खराब तत्त्वहरूद्वारा परिचालित गर्न खोज्ने प्रवृत्तिका विरुद्ध र समग्र मुलुकको हितका लागि हामी एकजुट एकगठ भएर अगाडि बढ्छौँ। यो पवित्र उद्देश्यमा सबै नेपाली जनताले पनि साथ दिइरहेका छौँ, आशा गरिरहेका छौँ र विश्वास पनि दिइरहेका छौँ।
जस्तो एकीकरण प्रक्रिया अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीको मात्रै नभएर समग्र भातृ संस्थाहरू, त्यो सँगसँगै प्रदेश कमिटी, जिल्ला कमिटी, गाउँ एकाइ कमिटीसम्मका एकता प्रक्रिया अहिले चलिराखेको अवस्था छ र यो अवस्थामा काहीँ काहीँ पूर्व एमालेका तर्फबाट असन्तुष्टिका आवाजहरू आइराखेको अवस्था पनि छ। कुनै कुनै जिल्लामा जिल्ला कमिटीको कार्यालयमा तालाबन्दी गरिएको अवस्था पनि छ। यति बेला एकीकरणमा नेतृत्वको विषयमा चित्त नबुझेर यो अवस्थामा एकीकरण, समग्र एकीकरण प्रक्रिया चाहिँ कतिको पेचिलो बनेको छ?
तपाईँले उठाउनु भएको विषयवस्तु कतिपय ठाउँहरूमा आफूले लामो समयसम्म क्रियाशील रहेर काम गरेको ठाउँमा नेतृत्व लिनका लागि इच्छा आकाङ्क्षा राख्नु अस्वाभाविक विषयवस्तु होइन। सोही ढङ्गले इच्छा आकाङ्क्षा राख्नुभएको होला, तर जब त्यसलाई एउटा प्रक्रियाद्वारा टुङ्ग्याइन्छ, पार्टी नेतृत्वले कतिपय मैले अघि पनि भने विवाद रहेका ठाउँहरूमा पार्टी हेडक्वार्टरबाट एउटा निष्कर्ष आइसकेपछि सबै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले त्यो निष्कर्षलाई आत्मसात गरेर कर्मक्षेत्रमा लाग्नुहुन्छ। अब त्यो अस्वाभाविक ढङ्गले त्यसका चाहिँ विपक्षमा अहिले कतिपय ठाउँहरूमा त्यो एकदम सामान्य छ, यस्तो यो ठुलो कुरा छैन। केन्द्रको बिचमा पार्टी नेताहरूले हिजो कतिपय नेताहरूको बिचमा जुन दुई कम्युनिस्ट पार्टीको बिचमा एकीकरण भइरहँदा पनि पार्टीका शीर्ष नेतृत्वहरूको बिचमा पनि अलिकति चाहिँ वरीयताको विषयवस्तुलाई लिएर कतिपय विषयवस्तुमा अलिअलि तितो पिरो अमिलो पिरो त भएको हामीले सुनेको विषयवस्तु भन्यो, तर ती सब विषयवस्तुहरू राष्ट्रिय आवश्यकताको सामु गौण बन्दछन्। मुलुकले लिएको सङ्कल्प पुरा गर्नका लागि ती सबै असन्तुष्टिहरू सामान्य बन्दछन्। अहिले असन्तुष्ट हुनेहरू अर्को पटक सन्तुष्ट हुने वातावरण सिर्जना हुन्छ। दुनियाँका न्यायका लागि लडेको कम्युनिस्ट पार्टीले आफ्नै कार्यकर्तालाई अन्याय गर्दैन, सबैलाई समान व्यवहार गर्छ र कतिपय पदी व्यवस्थापन पद एउटा हुन्छ, त्यहाँ धेरै मान्छेहरूको आकाङ्क्षा हुन्छ, त्यसलाई तदनुरूप नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो विषयलाई हामीले त्यसरी नै बुझ्नुपर्छ।
जस्तो पार्टी एकीकरण भइसके पछाडि यति बेला तपाईँहरूको दुईवटा पार्टी कार्यालयहरू छन्, एउटा केन्द्रीय हेडक्वार्टर रहेको धुम्मराई स्थित पूर्व एमालेको पार्टी कार्यालय र अर्को नेकपा माओवादी केन्द्रको हेडक्वार्टर रहेको स्थान जहाँ चाहिँ अहिले जनवर्गीय सङ्गठनहरूका लागि भनिएको छ। र नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू ती कार्यालय जाँदाखेरि खास गरी पूर्व एमालेहरू धुम्मराई र पूर्व माओवादीहरू पेरिस डाँडा नै जाने गरेको छन् र धुम्मराई बिरलै माओवादी र पेरिस डाँडा बिरलै एमालेका कार्यकर्ता पुग्ने गरेको अवस्था छ भनेर समाचारहरू पनि आइराखेको अवस्था छ। यस्तो अवस्थामा टाउको मिल्दाखेरि ज्यान चाहिँ मिल्न अलिकति समस्या नै भएको जस्तो छ, होइन?
होइन, त्यस्तो होला भनेर तपाईँले आशंका गर्नुभएको हो कि तपाईँले स्थलगत अध्ययनको क्रममा यो निष्कर्ष निस्किएको हो? यो मैले तपाईँलाई प्रश्न गर्न चाहेँ। तपाईँले भन्नुभएको विषयवस्तु त्यो आशंकाको विषयवस्तु हो, स्थलगत रिपोर्टिङको आधारमा तपाईँले प्राप्त गरेको तथ्य होइन। अहिले हामी थुप्रै पटक पेरिस डाँडा गएका छौँ र हामी अहिले पेरिस डाँडामै रमाउने गरेका छौँ। माओवादी केन्द्रका हिजोका माओवादी केन्द्रका साथीहरू थुप्रै पटक हामी धुम्मराईमा गएको, हामी त धुम्मराई छौँ तपाईँ आउनुहुन्न भनेर हामीलाई भनेको, त्यहाँबाट हामीलाई भन्नुहुन्छ, हामी त्यति बेला पेरिस डाँडा भइरहेका हुन्छौँ। धेरै साथीहरू त्यो आशंकाको विषयवस्तु एउटा रह्यो, तर त्यो सब आशंका हाम्रा व्यवहारहरूले मेटिसकेका छौँ। हामी अहिले एक भएका छौँ। कतिपय अवस्थामा हिजोका तितापिरा विषयवस्तुहरूलाई लिएर फेरि यस्तो होला कि भनेर यो कुनै चान्चुने विषयवस्तु होइन। यो सामान्य घटनाक्रमहरूले यो एकता प्रक्रिया चाहिँ न त अब कसैले चाहेर अगाडि बढिसक्यो, यो रथको अगाडि बढिसक्यो। हिजो का दिनहरूमा के थियो भन्ने प्रश्न गौण भइसक्यो। अहिले हामी एकअर्कालाई सँगै हिँड्दै गर्दा भुलिसकेका हुन्छौँ। एउटा चाहिँ हामीले एकदम आफ्नै साथीसँग ठानिरहेको साथीलाई हामीले हिजो धारे हात लगाएर गालिरहेको कुरा पछि सम्झिँदा हामी आफैलाई हाँसो उठ्ने अवस्था आउँछ र त्यो सबै बिर्सिसकेका हुन्छौँ। त्यो काहीँ पनि त्यस्तो होला भन्ने त्यो आशंका मात्रै हो, व्यवहारमा काहीँ कतै पनि त्यो छैन।
तैपनि अलिअलि भावनाले त काम गर्छ नि। पेरिस डाँडा छिर्दै गर्दा पेरिस डाँडाको गेटबाट भित्र पस्दाखेरि
त्यो हाम्रो भइसक्यो, त्यो चाहिँ हाम्रो आफ्नो कार्यालय भइसक्यो नि त। जन्मजात त हामी कहाँ थियौँ र त? यो त एउटा घटनाक्रमबाट हामी यहाँ आइपुगेका हौँ र पार्टीको निर्णयअनुसार यो सबै कुरा हामी एक अर्कामा विलीन भइसक्यौँ। त्यो कसैले खोजेर यो छुट्याउन चाहिँ सुरुमा चाहिँ हाम्रो आदरणीय नेताहरूले सेती र काली मिल्दाखेरिमा छेउछेउमा त्यस्तो देखिन्छ सुरुका दिन भने जस्तै गरी त्यो सुरु सुरुको अन्त्य भएर अब त्यो एक ठाउँ भएर त्यो छुट्याउनै नसक्ने ठाउँमा पुगिसक्यो परिस्थिति। र अब जब भाद्र 5 गते आम रूपमा सब एक भएको हुन्छ, तपाईँले पूर्व एमालेको कार्यकर्ता को, पूर्व माओवादी कार्यकर्ता को, तपाईँलाई पनि पत्ता लगाउन हम्मे हम्मे पर्छ।
त्यो पछाडि पूर्ण रूपमा घोलिन्छ, त्यो हिसाबले घोलित भइसक्यो, घुलन भइसक्यो।
भइसक्यो।
जस्तो अनरास्ववि र अनरास्ववि क्रान्तिकारीको एकीकरणको तपाईँ कार्यदलको सदस्य, तपाईँहरूले प्रतिवेदन बुझाउनु भयो। अब संस्थाको नाम, त्यसको चाहिँ विधान, त्यसको कार्यशैली कस्तो रहने, नेतृत्व कस्तो रहने भन्ने विषयमा पनि टुङ्गो लगाउनु भयो होला। त्यसको स्वरूप चाहिँ कस्तो बनाउनु भएको छ?
मूलत यो म अनेरास्ववियुको नेता नभएर अखिल क्रान्तिकारीको नेता हुन्थेँ भनेदेखि यो नाम चाहिँ विद्यार्थी आन्दोलनको नाम चाहिँ अनेरास्ववियु नै ठिक छ है भनेर म भन्थेँ। तर अहिले म अनेरास्ववियुको नेता भएको कारणले गर्दा अनेरास्ववियु नै राख्नुपर्छ भनेर मैले भनेको कुरालाई यो जडसूत्रवादी विषयवस्तु हो भनेर कसैले भन्न पनि सक्छन्। तर आम रूपमा अखिल क्रान्तिकारीका साथीहरूको पनि कुरा के छ भन्दा नाम चाहिँ अनेरास्ववियु नै उपयुक्त हो भन्ने भित्री बुझाइ छ। यद्यपि अब कतिपय विषयवस्तु आफ्ना आफूले हिजो काम गरिरहेको ठाउँको नाउँ राख्ने कुरामा त्यो विषयवस्तुलाई हामीले अहिले कार्यदललाई प्रतिवेदन दिँदाखेरिमा पार्टी नेतृत्वलाई भन्दाखेरिमा अखिल र अखिल क्रान्तिकारीको बिचबाट नाम तय हुनुपर्छ भनेका छौँ। पार्टी नेतृत्वले नै टुङ्ग्याउने गरी हामीले छोडिदिएका छौँ। मलाई विश्वास छ त्यो नाम हामीले नेतृत्वको बिचमा जे खालको अन्डरस्ट्यान्डिङ भएको छ पार्टी नेतृत्वको तर्फबाट त्यही टुङ्गिएर आउँछ र नेतृत्व र नाम सँगसँगै पार्टी नेतृत्वले टुङ्ग्याउँछ, तर त्यो हामीले दिएको राय सुझावको आधारमा हुन्छ।
जस्तो सचिवालय, केन्द्रीय पदाधिकारी, त्यस पछाडि सचिवालय, केन्द्रीय सदस्यहरूको सङ्ख्याको विषयमा पनि तपाईँहरूले छलफल गर्नुभयो होला। त्यो सङ्ख्या चाहिँ कुन कति के हाराहारीमा हुने भयो?
म यति बेला यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आम अनेरास्ववियुका नेता कार्यकर्ताहरू, अखिल क्रान्तिकारीका नेता कार्यकर्ताहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भन्दा कति यो विद्यार्थी सङ्गठनको बिचको एकीकरण भइरहँदा अथवा आम पार्टीका कार्यकर्ताहरूलाई पनि लागेको हुनसक्छ एकीकरण भइरहँदा हाम्रो भविष्य के होला, हामी त बालबाला रहेका कमिटीहरूबाट हामी हटाइने हो कि, यस्ता खालका आशंकाहरू पनि यत्र तत्र सर्वत्र छन् र हामीलाई बारम्बार त्यो टेलिफोनका घन्टीहरूमा ती प्रश्नहरू आउने गरेको पाउँछौँ। म कर्मक्षेत्रमा क्रियाशील भएर काम गरिरहनुभएका हरेक इमान्दार नेता कार्यकर्तालाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले काम गरिरहेको क्षेत्रमा तपाईँहरूलाई काम नगर्ने गरेको कुनै पनि निर्णय माथिबाट हुँदैन। तपाईँले त्यहाँ जुन भूमिका खेल्नुभएको छ त्यो भूमिका अनुसारको तपाईँहरूलाई जिम्मेवारी प्रदान हुन्छ। केन्द्रीय कमिटीका साथीहरूलाई हामीले मूलत अनेरास्ववियुले यो केही समय अगाडि नै हाम्रा महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने थियो। हामीले प्राविधिक कारणले गर्दा समयमै महाधिवेशन सम्पन्न गर्न सकेनौँ। त्यसो हिसाबले समयमै महाधिवेशन सम्पन्न गर्न नसकेको हुनाले हाम्रा धेरै साथीहरूलाई हिजो महाधिवेशन पछाडि केन्द्रीय कमिटीमा ल्याउनु पर्ने थियो, धेरै साथीहरू केन्द्रीय कमिटीमा ल्याउन छुट्नु भएको छ। सचिवालयमा रहेका साथीहरू अथवा चाहिँ हामी यहाँ रहेका साथीहरू पनि धेरै साथीहरू अपग्रेड भएर एउटा नयाँ हिसाबले नेतृत्व लिने अवस्था बनिसक्थ्यो, तर प्राविधिक कारणले गर्दा हामीले त्यो वातावरण बनाउन सकेनौँ। तल धेरै साथीहरूलाई हाम्रा कर्महरूले गर्दा अन्याय हुन गएको छ। त्यो अन्यायलाई पनि हामी यो एकीकरण क्रममा चाहिँ फुलफिल गर्नेछौँ, अन्याय हुन दिने छैन।
यसको मतलब अब
दुई सङ्गठनको बिचमा एकता भइरहँदा अखिल क्रान्तिकारीको बिचमा पनि हिजो निर्वाचनमा अधिवेशन मार्फत जुन निर्वाचित भएर आउनुभयो र आजसम्म केही क्रियाशील नहुनुभएका साथीहरू बिदा हुनुहुन्छ। हाम्रो बिचमा पनि अहिले आन्दोलन हिजो अनुरासमा समाहित रहनुभयो, लामो समयसम्म अनुरासमा क्रियाशील रहे पनि अहिले चाहिँ कार्यक्षेत्र परिवर्तन गरेर अन्यत्र लाग्नुभएका साथीहरू यो कमिटीबाट बिदा हुनुहुन्छ र क्रियाशील रहनुभएका साथीहरूलाई यो कमिटीभित्र थप गरिनेछ, निष्क्रियहरूलाई बिदा गरिनेछ र त्यो हिसाबले दुईटै कमिटीबाट समान हैसियतका साथ साझेदारी र हिस्सेदारी रहने गरेको चाहिँ कमिटी निर्माण हुन्छ। अब केन्द्रीय कार्यालय पार्टीको तर्फबाट भनिएको छ संयोजक रहने, आवश्यकता अनुसार सहसंयोजक रहने र 9 सदस्यीय केन्द्रीय कार्यालय रहने भनिएको छ। सोही बमोजिम नै एउटा चाहिँ कमिटी निर्माण भएर आउँछ र त्यो कमिटीले तल प्रदेश कमिटीहरू, तल जिल्ला कमिटीहरू र अरू विभिन्न विश्वविद्यालयहरूका कामहरूलाई अगाडि बढाउने गरेको योजना निर्माण भएर आउँछ। र म पार्टी नेतृत्वलाई पनि हामीले भनेका छौँ, यो मूलत अनेरास्ववियु युवा सङ्घ नेपाल लगायतको जुन फिल्डमा क्रियाशील सङ्घ सङ्गठनहरू छ, यी सङ्गठनका नेता कार्यकर्ताहरू भनेका अहिलेका चाहिँ नर्सरीका बेर्नाहरू हुन्, उनीहरूलाई जगेर्ना गर्ने र यदि सही ठाउँमा सही व्यक्तिहरूलाई सही ढङ्गले नेतृत्व प्रदान गर्न सकियो भने मात्रै यो अहिले बनेको बलियो कम्युनिस्ट पार्टीलाई निरन्तर बोक्ने र थेग्ने गरेको चाहिँ नेतृत्व विकास हुन्छ। कर्मक्षेत्रमा निरन्तर क्रियाशील रहिरहेका, राजनीतिक आन्दोलनमा दत्तचित्त भइरहेका लागेका र हिजोको योगदान र भोलिको भविष्य बोक्न सक्ने योग्यता, दक्षता र क्षमता भएका साथीहरूलाई जिम्मेवारी प्रदान गर्ने कुरामा कुनै कन्जुसाइ गर्नु हुँदैन। यदि हामीले अहिले यी सङ्गठनहरूको एकता प्रक्रियामा कसैले कसैले आफ्ना खालका तर्कहरू, दलिलहरू पेश गरेर हिजोका मानसिकताबाट कतिपय अहिले हामीले पत्र पत्रिकामा देख्ने गरेका छौँ, कुनै नेताले फलानलाई सपोर्ट गरेर फलानलाई चाहिँ पक्षमा नाम लियो। म पार्टी शीर्ष नेतृत्वलाई पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हरेक क्रियाशील नेता सङ्गठनका नेता कार्यकर्ताहरूको आफ्नै चाहिँ योगदान छ, उहाँहरूको योगदानलाई अन्यायमा पर्ने गरी कुनै पनि चाहिँ नेतृत्वले त्यसरी जनवर्गीय सङ्गठनको एकता प्रक्रियामा यो वा त्यो नाममा हिजोका चाहिँ विभिन्न खाले विषयवस्तुहरूलाई लिएर भाग खोज्ने परिस्थिति कसैले पनि त्यो वातावरण बनाउनुहुन्न। यो शीर्ष नेतृत्व तहबाट पनि हुँदैन, कुनै पूर्व नेताहरूबाट पनि हुँदैन। यहाँ क्रियाशील रहनुभएका सबै साथीहरूलाई योग्यता क्षमता र अहिले मैले भने जस्तोको आधारमा जिम्मेवारी दिइनेछ। र त्यस पछाडि अहिले हामीले एक कमिटी बनाइसके पछाडि विद्यार्थी आन्दोलन अगाडि बढाउने कुरा, राजनीतिक आन्दोलन कसरी अगाडि बढाउने, यो समग्र विषयवस्तुलाई लिएर नेपालको विद्यार्थी आन्दोलनमा उठेका प्रश्न चिन्हहरू र समग्र राजनीतिप्रति नै अहिले हेर्नुहोस्, हामी यो राजनीतिक आन्दोलनमा क्रियाशील भइरहेका छौँ। समग्र राजनीतिक गर्नेहरूप्रति समाजमा राम्रो छाप छैन, राजनीतिक कर्मीहरूलाई हेर्ने नजर अलिकति फरक छ। यो हुनुको कारण के हो? यो कारण पनि हामी उत्खनन गरेर राजनीतिलाई सधैँ धारायात लाउने, राजनीतिक कर्मीहरू सधैँ गलत गर्छ भन्ने मानसिकता अन्त्य गर्नका लागि पनि हामी अहिले युवा नेतृत्वले पहल कदमी गर्नुपर्नेछ र राजनीतिप्रति धारायात लाउने होइन कि राजनीति देशको मूलनीति भइकन पनि यसमा आम जनताहरूलाई सहभागी गराउन नसकिएको जुन अवस्था छ त्यस कुराको अन्त्य गर्नका लागि पनि हामीले भूमिका खेल्नुपर्छ। यो वर्तमानमा हामीलाई अहिलेको आवश्यकताले सुम्पिएको जिम्मेवारी हो।
हुन्छ, हामी यो विषयमा थप छलफल गर्नेछौँ। दर्शकवृन्द, आज हामी माउन्टेन संवादमा नेपाल कम्युनिस्ट पार्टीको भातृ संस्थाहरूको एकता प्रक्रिया कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ अनेरास्वविका सचिव एवं एकता कार्यदलका सदस्य आरसी लामिछाने। हामी एकैछिन विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी माउन्टेन संवादमा नेपालको विद्यार्थी आन्दोलन र कम्युनिस्ट पार्टीका भातृ सङ्गठनहरूको एकताको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ अनेरास्वविका सचिव एवं नेपाल कम्युनिस्ट पार्टीका युवा नेता आरसी लामिछाने। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
जस्तो 62-63को जनआन्दोलनको कुरा गर्दाखेरि त्यतिखेर जनआन्दोलन सफल पार्न मुख्य भूमिका तपाईँहरूकै थियो, अर्थात् विद्यार्थीहरूले जुन हिसाबले सडकमा गणतन्त्रका चर्का नारा लगाए त्यस पश्चात आन्दोलनले अर्कै रूप लियो र दोस्रो जनआन्दोलन सफल भयो। त्यस पश्चातका विभिन्न आन्दोलनहरू, विभिन्न घटनाहरूमा विद्यार्थीहरूकै नेतृत्वमा अगुवाईमा भएको आन्दोलनले सफलता हासिल गरेको अवस्था छ र राजनीतिक दलहरूको मुख्य हतियारको रूपमा विद्यार्थी शक्तिहरू नै रहेका छन् र विद्यार्थी शक्तिले उठाएका आवाजहरूलाई आम जनताले पनि अनुमोदन गर्ने गरेको देखिन्छ। महँगी नियन्त्रण, त्यसै गरी कालाबजारी लगायतका विषयमा पनि तपाईँहरूका आवाजलाई जनताले समर्थन गर्ने गरेका छन्। र अब दुई ठुला विद्यार्थी सङ्गठन एक हुँदै हुनुहुन्छ तपाईँहरू र नेपालको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा कुनै नाममा तपाईँहरू आउँदै हुनुहुन्छ अब नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा। अब पछिल्लो समय शैक्षिक एजेन्डा अलिकति कमजोर जस्तो बनेको अवस्था छ समग्र विद्यार्थी आन्दोलनमा, नेपाल विद्यार्थी सङ्घको भनौँ, तपाईँहरूको भनौँ वा अखिल क्रान्तिकारीको भनौँ, एजेन्डागत रूपमा तपाईँहरूको प्रस्तुति पछिल्लो समय कमजोर कमजोर बन्दै जाँदा अब शैक्षिक मुद्दाको उठान चाहिँ कसरी गर्नुहुन्छ?
विषयवस्तु तपाईँले ठिकै उठान गर्नुभयो। हिजो समग्र हाम्रो ध्यान विद्यार्थी सङ्गठनको नेतृत्वमा रहे पनि मुलुकमा राजनीतिक परिवर्तनका लागि सम्पूर्ण ध्यान हामीले त्यतातिर लगायौँ। हिजोको दिनमा हामीले यसरी राजनीतिक परिवर्तनका लागि सम्पूर्ण ध्यान केन्द्रित नगरेका थियौँ भनेदेखि आज यति छिटो यो राजनीतिक परिवर्तन सम्भव थिएन। शैक्षिक आन्दोलन ओझेलमा, विषयवस्तु ओझेलमा पर्ने र राजनीतिक कर्मतर्फ हाम्रो ध्यान केन्द्रित रहने त्यो व्यवस्था परिवर्तन गर्नका लागि अबको अवस्था, हिजो त्यो व्यवस्था परिवर्तन गर्नको लागि थियो, अब अहिले अबको अवस्था सुधार्नका लागि शैक्षिक आन्दोलनलाई हाम्रो मूल एजेन्डा बनाएर हामी अगाडि बढ्नेछौँ। स्वाभाविक हो, हिजो यदि हामीले त्यस्तो अवस्थामा शैक्षिक मुद्दा मात्रै बोकेर अगाडि बढेको भएदेखि न त त्यति बेला हामीले उठान गरेका शैक्षिक मुद्दाहरू कार्यान्वयन गर्ने सुन्ने सरकार थियो, न त त्यो सम्भव थियो। त्यस कारणले गर्दा राजनीतिक उपरिसंरचनाको परिवर्तनका लागि हामी लाग्यौँ र हामीले हिजो सडकमा बालेको टायर, फालेको रेलिङ र हामीले हिजो त्यो खालको घटनाक्रम अगाडि नबढाएको भए यो व्यवस्था त्यति सजिलै गरी परिवर्तन हुन्थेन। पार्टीको नेतृत्वले पनि हामीले राजतन्त्रको विरुद्ध सडकमा आन्दोलन गरिरहँदा, नारा घन्काइरहँदा पार्टी नेतृत्वले पनि हामीलाई त्यति बेला ठिक मानिरहेको त्यो थिएन, त्यो यो तितो सत्य हो। तर हामी पार्टीभन्दा पनि एक कदम अगाडि बढेर पार्टीलाई समेत हाम्रो लाइनमा ल्याउने गरी आन्दोलनमा क्रियाशील रह्यौँ। त्यो कारणले गर्दा मुलुकमा राजनीतिक परिवर्तन सम्भव भयो। अब जब हामी अब यो नयाँ कमिटी निर्माण गरेर आन्दोलन अगाडि बढ्छौँ, समग्र ध्यान मुलुकमा शैक्षिक परिवर्तनको लागि हुनुपर्छ। यति बेला शिक्षा क्षेत्र अस्तव्यस्त छ भन्ने कुरा जिब्रो नचपाइकन भन्न सक्नुपर्छ। शिक्षा क्षेत्रभित्र राज्य सत्तालाई अलिकति प्रभावित गरेर यो शिक्षा क्षेत्रमा रहेर अकुत सम्पत्ति आर्जन गर्ने तत्त्वहरू पनि यहाँ क्रियाशील छन्। तिनीहरूलाई हामीले निस्तेज पार्नुपर्छ। हामीले हिजोका दिनमा पनि सार्वजनिक सरकारी विद्यालयहरूको स्तर उन्नति गर्नुपर्छ र त्यसलाई सुदृढ गर्नुपर्छ भनेर निरन्तर क्रियाशील रह्यौँ। तर त्यो हामीले उठाएका आवाजहरूलाई कार्यान्वयन गर्ने निकायले त्यो कुरा सुनेन, सुन्न सक्ने खालको सरकार थिएन। तर अब सरकारले सुन्न सक्ने जनताको सरकार स्थापित भएको छ। हाम्रा एजेन्डाहरू कार्यान्वयन गर्ने। सरकारी क्याम्पसहरूको हालत तपाईँ हामीले देखिरहेका छौँ। निजी शैक्षिक संस्थाहरूको व्यापार जुन फस्टाएको छ र त्यहाँभित्र विद्यार्थीहरूलाई बाध्य पारेर चर्को शुल्क लिने जुन घटनाक्रम छ, अस्ति भर्खरै मात्रै पनि हामीले एउटा अनुगमन गरेर त्यहाँभित्र भएका व्यतिथिहरूको बारेमा विभिन्न खालका चाहिँ देखिएका समस्याहरूलाई उजागर गर्नका लागि हामीले जुन वस्तुहरू उत्खनन गऱ्यौँ र त्यो सरकारलाई हामीले प्रतिवेदन बुझाएका छौँ र निजी शैक्षिक संस्था सञ्चालकहरूबाट भएका मनपरीहरूलाई अन्त्य गर्नका लागि राज्यको तर्फबाट खुट्टा नकमाइकन चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने तत्काल आवश्यकता छ। त्यस कारणले गर्दा अब हामीलाई थाहा छ, जागिर हामी सरकारीका लागि भनेर मर्यादा गर्छौँ, जागिर सरकारी राम्रो, पढ्नका लागि प्राइभेट कलेजमा। आज आम अभिभावकहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ, हरेक अभिभावकलाई एउटा मानसिक बिरामी गराइन्छ। त्यो के हो भने मेरो बालबच्चालाई राम्रो बोर्डिङमा पढाउन नसक्ने हो कि, उहाँहरूलाई हरेकलाई त्यो चिन्ताले ग्रसित हुनुहुन्छ। र यदि एउटा छिमेकीले अर्को छिमेकीको बच्चा राम्रो बोर्डिङमा पढाएको छैन भनेदेखि उनीहरूलाई एकअर्काको बिचमा सामाजिक प्रतिष्ठा आफ्नो कम भएको, कद होचो भएको अनुभूति उहाँहरूलाई हुने गरेको छ। यो कारणले गर्दा निजी बोर्डिङ स्कुलहरूमा त्यहाँ विद्यार्थी लग्ने र जति पनि जति भन्यो त्यति शुल्क तिर्नका लागि उहाँहरू कुनै बार्गेनिङ त्यहाँभित्र भएका विकृति विसङ्गतिको बारेमा नबोलिकन जति भन्यो त्यति शुल्क खुरुखुरु तिरेर बच्चा पढाइरहनु भएको छ। समग्र एउटा परिवारको समग्र खर्च एउटा चाहिँ आफ्नो बच्चा पढाउनुमै व्यतीत भइरहेको छ। यो दुरावस्थाको अन्त्य गर्नका लागि पनि हामीले सार्वजनिक सरकारी विद्यालयहरूलाई सुदृढ गर्ने र मुलुकको समृद्धिको सपना साकार पार्न जसरी हामीले समृद्ध नेपाल निर्माणका लागि सरकार दत्तचित्त भएर अगाडि बढिरहेको छ र त्यो बाटोलाई मजबुत बनाउनका लागि अब हामीले आम विद्यार्थीहरू, एउटा विद्यार्थी अध्ययन गरिसके पछाडि उसले केवल आफ्नो मात्रै चिन्ता गर्ने होइन, आफ्नो परिवारको मात्रै चिन्ता गर्ने होइन, समग्र समाज र देश विकासका लागि योगदान गर्न सक्ने योग्य दक्ष जनशक्ति उत्पादनका लागि अब हामीले त्यो अनुसारको शैक्षिक प्रणाली व्यवस्थित गर्नुपर्छ, सोही अनुसारको शिक्षा नीति ल्याउनुपर्छ र प्राविधिक देश विकास गर्ने भनेको छ।
एजेन्डा उठाउनुहुन्छ तपाईँहरूले।
हामीसित हामीले अहिले अध्ययन गरिरहेका विद्यार्थीहरू कतिपय प्राइभेट स्कुलमा पढेका विद्यार्थीहरू छन् भनिएको छ, तर उहाँहरू र अलिकति अब्बल भनेका विद्यार्थीहरू आफ्ना सर्टिफिकेट बेचेर बाहिर विदेश हानिने अवस्था छ। र हामीले यहाँ पढिरहेका विद्यार्थीहरू चाहिँ राम्रो अङ्क ल्याउनेहरू अमेरिका, जापान हानिनुहुन्छ भनेदेखि सामान्य विषयवस्तु बस्ने साथीहरू यहाँ हामीले प्राप्त गरेको सर्टिफिकेटलाई बाकसमा थन्क्याएर साउदी र खाडी मुलुकहरूमा हानिरहनु भएको छ। यो अवस्था अन्त्य गर्नका लागि पनि एउटा राम्रो शिक्षा नीति तयार गर्ने र दक्ष जनशक्ति उत्पादन गरेर यहीँभित्र काम गर्न सक्ने योग्य विद्यार्थीहरू उत्पादन गर्ने, जसले समाजमा पढ्ने अध्ययन सक्ने बित्तिकै समाजमा गएर काममा लाग्न सक्ने गरीको एउटा नीति तर्जुमा गरेर अगाडि बढ्नुपर्छ। यो अनुसारले हामीले अबको विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनुपर्छ। विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन साँच्चै विद्यार्थी हकहितका लागि हुनेछ। त्यो कुरामा अब हामी त्यही हिसाबले केन्द्रित रहने।
जस्तो डाक्टर गोविन्द केसीको अनसनका क्रममा तपाईँहरूले 10 बुँदे एउटा ज्ञापन पत्र सरकारलाई बुझाउनु भएको थियो त्यतिखेर, र त्यसमा तपाईँहरूले उल्लेख गर्नुभएको थियो कि अब सबै चिकित्सा शिक्षा सम्बन्धी अध्ययन गराउने संस्थाहरू सरकारीकरण गरियोस् वा गरिनुपर्छ भन्ने माग तपाईँहरूको 10 बुँदे मागपत्रमा उल्लेख थियो। तर सामुदायिक विद्यालयहरू, सार्वजनिक सामुदायिक विद्यालयको अवस्था कमजोर छ, यद्यपि सार्वजनिक शिक्षा खास गरी विद्यालय शिक्षालाई चाहिँ राष्ट्रियकरण गरिनुपर्छ भन्ने आवाज चाहिँ तपाईँहरूले उठाउन सक्नु भएको छैन। अब त्यो विषय चाहिँ के गर्नुहुन्छ?
आवाज उठाउन नसकेको विषयवस्तु त्यो गर्नै पर्छ। सबैभन्दा पहिला त्यहाँको अवस्था सुधारेर सरकारी विद्यालयहरूमा राम्रो पठन पाठन हुने वातावरण बनाइसके पछाडि हामी प्राइभेट बोर्डिङलाई सरापेर अहिले बसिरहेका छौँ। उनीहरूलाई सरापेर मात्र बसेर अब हामीलाई त्यो डर छैन। सरकारी विद्यालयहरू सपार्ने दिशातर्फ हाम्रा कर्महरू केन्द्रित हुन जरुरी छ। जब त्यहाँ राम्रो पढाइ हुन्छ भनेको अहिले सरकारी हो नि पुलचोक क्याम्पस, थापाथली सरकारी हो नि इन्जिनियरिङ पढाइ हुने, तर सबैको पहिलो ध्यान त त्यही सरकारी पुलचोक र चाहिँ थापाथली चाहिँ इन्जिनियरिङ कलेजमा पढाउनका लागि आफ्नो ध्यान केन्द्रित हो। त्यसै गरी अन्य सबै विषयवस्तुहरूमा पनि राम्रो खालको शिक्षा प्रदान त्यहाँ हुन्छ भन्ने वातावरण बनाइसके पछाडि त सबै अभिभावकहरू आफ्ना बच्चालाई त्यहाँ लग्नका लागि आतुर भइहाल्नुहुन्छ। तर त्यो अनुसारको वातावरण बनाउनु पर्यो। हामीले भन्यौँ हिजो आन्दोलन चलिरहँदा, गोविन्द केसीको आन्दोलन चलिरहँदा सबै निजी मेडिकल कलेजहरूलाई सरकारीकरण गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर कतिपय त्यो विषयमा कार्यान्वयन गर्ने सन्दर्भमा हामीले विभिन्न खाले पक्षहरूसँग छलफल गर्दा अहिले सरकारले सबै ठाउँमा सिटामोल त सित्तैमा पुर्याउन सकेको छैन, औषधिहरू त पुर्याउन सकेको छैन भनेदेखि यो कुरा कार्यान्वयन कसरी गर्ला र यो कुरा हाम्रा चाहिँ विभिन्न खाले छलफलहरूमा यसरी पनि उठ्ने गरे। तर त्यो भनेको राज्यको इच्छा शक्ति हुनुपर्छ र यदि त्यस्तो गरिएको भए हिजो नै सबै निजी मेडिकल कलेजहरूलाई सरकारीकरण गर्ने कुरामा सरकार अगाडि बढेको भए यिनै निजी मेडिकल कलेज सञ्चालकहरूले अधिनायकवाद भयो, सरकारले हाम्रो गरिखाने ठाउँमा हस्तक्षेप गर्यो भनेर नारा उराल्ने थिए। तर हेर्नुहोस्, पर्दाभित्रबाट जो जो अहिले चाहिँ मेडिकल शिक्षा र त्यहाँभित्र त्यो स्वास्थ्य जस्तो पवित्र कर्ममा लागेर अकुत सम्पत्ति आर्जन गर्ने, यो त कुनै हिसाबले अमान्य विषयवस्तु। साथ शिक्षा र स्वास्थ्यमा व्यापार गर्न पाइन्छ? एउटा मान्छेलाई बिमारी बनाएर बिमारी भएको बेलामा उसलाई अकुत पैसा असुल्ने गरेको एउटा तिगडम गर्ने र शिक्षा र स्वास्थ्य जसरी अहिले हामीले जनताको मौलिक हकमा समेत उल्लेख गरिसकेको अवस्थामा यो खालको हामीले एउटा बाटो एउटा तयार गरेका छौँ, संविधानमा एक हिसाबले लिएका छौँ र त्यहाँ पुग्नका लागि आधारहरू तयार भएको छैन। ती आधारहरू तयार गर्नका लागि सरकार लाग्नुपर्छ। सरकार लागिरहँदाखेरिमा फेरि सरकारलाई अहिले हामीले के कहाँनिर सरकारको आलोचना गर्नका लागि हामी यति धेरै अहिले प्रतिपक्षीय मानसिकता भएर बसेका छौँ कि सरकारले राम्रो काम गर्नका लागि एउटा काम अगाडि सार्ने बित्तिकै सरकार अधिनायकवादी भयो भन्ने आरोप लाउनका लागि तयार छौँ। यो हिसाबले अगाडि बढ्दैन। अहिलेको दुई तिहाई जुन चाहिँ सरकार छ उसले राम्रो गर्नका लागि अगाडि बढिरहेको छ, तर उसले सिन्डिकेट अन्त्यदेखि धेरै कुराहरू ऊ राम्रो कामका लागि अगाडि बढिरहँदा अनि एजेन्डाविहीन बनेको प्रतिपक्षीले सरकारका हरेक कुराहरूमा अब्स्ट्रकल गर्ने गरेको जुन काम गर्दैछ यो अहिले यसो गर्ने बेला होइन। कम्तीमा पनि सरकारका राम्रा कुराहरूलाई समर्थन गर्न सक्ने सामर्थ्य प्रतिपक्षसँग पनि हुनुपर्छ, अरू प्रमुख प्रतिपक्षलाई अरू सबैसँग हुनुपर्छ। यस्तो अवस्था भइरहेको छैन। यो सरकार सफल हुने हो भनेदेखि अब केही प्रतिक्रिया तत्त्वहरू जसले यो वामपन्थी चाहिँ सरकारमा गएको जुन कम्युनिस्ट पार्टीको बिचमा एकीकरण भएको र बलियो कम्युनिस्ट पार्टी बनेर राज्य एउटा समृद्धिको सङ्कल्प लिइरहेको छ, त्यो कुरा मन नपरेका तत्त्वहरूले पर्दाभित्रबाट बसिरहेको खेलहरूलाई, प्रतिगामी खेलहरूलाई परास्त गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ।
तर तपाईँले यति भनिरहँदाखेरि अब समृद्धिको सपना साकार गर्नको लागि सरकार लागिरहेको छ भनिरहँदाखेरि पछिल्लो समय सरकारका गतिविधिहरू हेर्दाखेरि खास गरी प्रधानमन्त्रीको सपना एकातिर देखिन्छ। प्रधानमन्त्रीले देख्नुभएको सपना अलिकति लामो समयसम्मको दीर्घकालीन रूपमा उहाँले योजनाहरू ल्याउनु भएको छ। रेलका कुरा, पानी जहाजका कुरा लगायत प्रविधि मैत्री नेपाल निर्माणका कुराहरू छन् त्यसमा। तर मन्त्रीहरूको काम गराइ हेर्दाखेरि, मन्त्रीहरूका पछिल्ला गतिविधिहरू हेर्दाखेरि, केही मन्त्रीहरूको विवादास्पद निर्णयहरू हेर्दाखेरि, जस्तो सिन्डिकेटको कुरा गर्नुभयो यहाँले, तर सिन्डिकेट अन्त्यका लागि जुन किसिमले मन्त्रालयबाट पहल हुनुपर्थ्यो त्यो हुन नसकेको अवस्था, श्रम मन्त्रीले ल्याउनुभएका योजनाहरू व्यवसायीहरूबाट असफल पार्ने प्रयास र ती व्यवसायीहरू प्रधानमन्त्रीकोमा पुगेर श्रम मन्त्रीलाई हटाउनु पर्यो भनेर ज्ञापन पत्र दिने अवस्था वा अन्य मन्त्रीहरूले गरेका केही राम्रा कामहरूलाई पनि उच्च पदस्थ व्यक्तिहरू नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूबाट पुगेर सरकारवाला पक्षले प्रभावमा पार्ने र त्यो कामलाई असफल बनाउने प्रक्रियाहरू पनि देखिन्छन् पछिल्लो समय। र प्रधानमन्त्रीको सपना विपरीत मन्त्रीहरू हिँडिरहेको जस्तो पनि देखिएको छ। यसले समृद्धिको सपना, आम नेपालीको चाहना र प्रधानमन्त्रीको सोचाइ पुरा होला जस्तो लाग्छ यहाँलाई?
यति बेला सरकारले जुन सङ्कल्प लिइरहेको छ त्यो सङ्कल्प पुरा गर्ने कुरामा सबै मन्त्रीहरू त्यो कार्यान्वयन गर्नका लागि दत्तचित्त भएर लागिरहनु भएको छ। कतिपय अवस्थामा मन्त्रीहरूले गर्नुभएको निर्णयको कारणले गर्दा हिजोदेखि ठगी खाएका, गरी खाएका, जनतालाई लुटी खाएका तत्त्वहरूलाई असर पर्ने अवस्था देखिसके पछाडि ती मन्त्रीका विरुद्ध देउसी भैलो गर्ने प्रचलन हिजोदेखि थियो, त्यो अहिले पनि त्यो गर्न खोजिएको छ। श्रम मन्त्रीको विरुद्ध डेलिगेसन प्रधानमन्त्रीको जाँदाखेरिमा श्रम मन्त्री हटाउनुपर्छ भनेर यदि तपाईँले भने जस्तै कोही गएको भए त्यो कुरा प्रधानमन्त्रीले सुन्नुभयो त? सुन्नु भएन नि। त्यस्ता र उल्टै उहाँहरूले भन्छ उहाँलाई चाहिँ सामान्य प्रधानमन्त्रीले हकारेर पठाउनु भयो नि त। जसरी श्रम मन्त्रीको तर्फबाट जनपक्षीय निर्णय हुँदैछ त्यो कुरालाई त आम जनताले समर्थन गरेको छ र प्रधानमन्त्रीले पनि त्यो कुराको समर्थन गर्नुभएको छ। हो, यो खालको अवस्थाबाट हामीले उन्मुक्ति पाउनुपर्छ। कसैले राम्रो काम गर्न आँट्दाखेरिमा त्यो राम्रो कामले गर्दाखेरिमा हिजोदेखि ठगी खाएका तत्त्वहरूलाई उसले आफूले गरी खाएको कुकर्म पर्दाफास हुने र त्यो सबै कुरा चाहिँ बाटो बन्द हुने अवस्था सिर्जना भइसके पछाडि शीर्ष नेतृत्वहरूलाई प्रभावित गर्नका लागि उनीहरूले गर्ने त्यस्ता क्रियाकलापको विरुद्ध हामीले चनाखो भएर खबरदारी गर्नुपर्छ। यो कुरा हाम्रो पनि ड्युटी हो, आम नेपाली जनताको ड्युटी हो र मिडियाको पनि त्यो दायित्व हो। सरकारका मन्त्रीहरू अहिले सेकेन्ड सेकेन्ड परीक्षा दिइरहनु भएको छ, कसैले एक रत्ती पनि गल्ती गर्ने ठाउँ छैन। एउटा कतिपय विषयवस्तु हेर्नुहोस्, अहिले सरकारको मन्त्रीहरू तर्फबाट जुन उच्च नैतिकता प्रदर्शन भएको छ, बोलेको विषयवस्तुलाई, टङ स्लिप भएको विषयवस्तुलाई चाहिँ एउटा आफूले गरेको कमजोरी स्वीकारेर तत्कालै वर्तमान सम्माननीय प्रधानमन्त्रीको क्याबिनेटमा रहनुभएको आदरणीय शेरबहादुर तामाङले राजीनामा दिनुभयो। हरेक मन्त्रीहरू आफ्ना सेकेन्ड सेकेन्डका कर्महरूप्रति जवाफदेही छन् र त्यो जवाब जनताले आफ्ना कर्महरू चनाको भएर हेरेका छन् भन्ने विषयमा सबै मन्त्रीहरू त्यो हिसाबले जनताको पक्षमा काम गर्नका लागि क्रियाशील छन्। अहिलेका मन्त्रीहरूले यदि साँच्चै जनतालाई छुने गरी काम गर्न सक्नु भएन भने उहाँहरूको यो राजनीतिक चाहिँ सायद अन्तिम पनि हुनसक्छ। उहाँहरूलाई पटक पटक मन्त्री हुने अवसर प्राप्त नहुन पनि सक्छ। एउटा मन्त्री बनिसके पछाडि अहिले वर्तमानमा गरेका कर्महरूको आधारमा उसको समग्र राजनीतिक भविष्य निर्कुल हुने गर्छ। त्यस कारणले गर्दा अहिले राम्रो काम गर्नुपर्ने उहाँहरूको अनिवार्य दायित्व छ, त्यो गरिरहनु भएको छ। तर राम्रा काम गरेका विषयवस्तुहरूलाई ओझेलमा पार्नका लागि कतिपय विषयवस्तुलाई उछालेर अलि हामीले गलत ढङ्गले प्रचार पो गरिरहेका छौँ कि त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। तर राम्रा काम गर्नेहरूलाई नराम्रो बनाउनका लागि पर्दाभित्रबाट लाग्ने तत्त्वहरूलाई पनि हामीले चिनेर बाहिर ल्याएर त्यसलाई सडकमा ल्याएर नाङ्गेजार बनाउनुपर्छ। देश निर्माणको यो महायात्रामा हामीले बाटो तय गर्दै गर्दाखेरिमा हिजोदेखि शिक्षा क्षेत्रभित्र पनि त्यो खालको अहिले मैले उठान गरे जस्तै समग्र क्षेत्रमा एउटा तब्का छ, विभिन्न तत्त्वहरूलाई फुटाएर भजाएर गरिखाने तत्त्व छ, तिनीहरूलाई चाहिँ राजनीतिबाट बाहिर गर्न सक्नुपर्छ। दलहरूभित्र विभिन्न खाले दलालीहरूको प्रवेश हुने अवस्थाको अन्त्य गर्नुपर्छ। जब राजनीतिक कर्मीहरू कहिले पनि कमाउनेतर्फ केन्द्रित हुनु हुँदैन। एउटा व्यापारीले कमाउन छोड्यो भनेदेखि, एउटा उद्योग व्यवसायीले कमाउन छोड्यो भनेदेखि ऊ भोकै पर्ला, उसको परिवार भोकै पर्ला। तर एउटा राजनीतिक कर्मीले कमाउन थाल्यो भनेदेखि देशका जनता भोकै पर्छन्। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। राजनीतिक कर्मीहरू समग्र सेवाका लागि हुन् र अहिलेको सरकारमा बस्नुभएका मन्त्रीहरू, सरकारको बागडोर सञ्चालन गरिरहनु भएकोहरू यो जनताको सेवाका लागि हो र अहिले उहाँहरूकोले गरेका कर्महरूको आधारमा समग्र नेपाल कम्युनिस्ट पार्टीको भविष्य नै उहाँहरूको अहिलेको कर्मको आधारमा तय हुँदैछ। यदि यो अहिलेका कामहरूबाट जनतामा वितृष्णा आयो भने फेरि हामीले 5 वर्ष पछाडि कुन मुखले भोट माग्न जान्छौँ? अहिलेका मन्त्रीहरूले यो यसरी स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकारसम्म सबैका मन्त्रीहरूले यस्तो गरी काम गर्नुपर्नेछ कि 5 वर्ष पछाडि चुनावमा जाँदाखेरिमा यति राम्रो कामको थालनी भएको थियो, त्यो कामको थालनी गरेको राम्रो कामहरूलाई पुरा गर्नका लागि त्यही सरकारका लागि, यही कम्युनिस्ट पार्टीलाई त्यो कामका निरन्तरताका लागि पनि हामीले भोट दिनुपर्छ भनेर जनता स्वयंले भन्ने गरेको वातावरण बन्ने गरेको चाहिँ काम अहिले गर्नुपर्ने अभिभारा वर्तमान सबै तिनै तहका सरकारको कानमा छ। यो कामबाट चुक्नु हुँदैन, चुक्दैन सरकार। त्यो कुरामा जनताको पनि अपार साथ र समर्थनको आवश्यकता छ।
तर अहिलेको गतिविधि हेर्दाखेरि खास गरी स्थानीय सरकारका समाचारहरू तपाईँले पनि पढिरहनु भयो होला। एउटा पुल तर्दाखेरि 15 रुपियाँ कर तिर्नुपर्ने व्यवस्था समेत स्थानीय सरकारले गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाले यो कानुन ल्याएर काम सुरु गरिसकेको अवस्था छ। जनतासँग त्यसरी कर उठाइरहेको छ भने अन्य स्थानीय सरकारहरू एउटा सर्लाही जिल्लाको एउटा स्थानीय तहले 2000को राहत लिनको लागि 2500को सिफारिस लिनुपर्ने व्यवस्था पनि गरेको छ। यसरी स्थानीय सरकारमा केही विकृतिहरू, करको विषयमा केही विकृतिहरू देखिया छन्। यसले सङ्घीय सरकार र नेपाल कम्युनिस्ट पार्टीको सरकार जुन 2/3 मतको सरकार छ, यो सरकारलाई केही असर त पार्ला नि?
मलाई आशंका छ यो करको कुराले एउटा डर मलाई सिर्जना गरिरहेको छ। हामीले कतिपय तत्त्वहरू यो सङ्घीय संरचना चाहँदैनथे, यो व्यवस्थालाई असफल बनाउनका लागि केही केही तत्त्वहरू क्रियाशील छन्। हामीले स्थानीय सरकारका आफ्नै अधिकारहरू छन्, प्रदेश सरकारका आफ्नै अधिकारहरू छन्, सङ्घीय सरकारका आफ्नै अधिकारहरू छन्। त्यहाँ आफ्ना अधिकार क्षेत्रभित्र रहेर स्थानीय सरकारले आफ्नो शासन सञ्चालनको एउटा विधि तय गरेको छ। करको विषयवस्तुमा एउटा छुट्टै चाहिँ व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत रहेर करको विषयवस्तु कार्यान्वयन गर्ने हो। तर अहिले मैले विनम्रतापूर्वक भन्न चाहन्छु, करको विषयवस्तु साँच्चै हामीले उछाले जस्तै गरी हो कि होइन, यो सत्य तथ्यमा गएर उत्खनन गर्नुपर्नेछ। र अहिले हामीले जनतालाई सुव्यवस्था र जनतालाई सुशासन दिने कामको थालनी गर्ने हो, त्यो थालनी नगर्दै जनताको ढाड भाँचिने गरी कर असुल्नेतर्फ कुनै पनि सरकार, स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकार, केन्द्रीय सरकार हिजो आफ्नै देखिन्थ्यो र मूलत अहिले स्थानीय सरकारको विषयवस्तुलाई लिएर यो कुरा उठाइएको छ। स्थानीय सरकारहरूको ध्यान पनि जसरी हुन्छ कर उसल्नेतिर केन्द्रित हुनु हुँदैन। तर फेरि त्यसो भनिरहँदा यी विषयवस्तुहरू अहिले सङ्घीय सरकारबाट स्थानीय सरकारहरूलाई काहीँ पनि कर नलिनु भनेर यो विषयवस्तु उठान भएको आधारमा हामीले परिपत्र गर्ने, त्यसरी निर्देशन गर्ने हो भनेदेखि फेरि यहाँ तत्कालै प्रश्न उठ्ने गर्छ, स्थानीय सरकारलाई डिक्टेट गर्ने अधिकार सङ्घीय केन्द्रीय सरकारलाई छ कि छैन? छैन। केन्द्रीय स्थानीय सरकारहरूको अधिकारका विरुद्ध केन्द्रीय सरकार बोल्यो भनेर यो विषयवस्तु उठ्छ। त्यस कारणले गर्दा स्थानीय सरकार सञ्चालन गरिरहनुभएका सबै आदरणीय सरकार प्रमुखहरू, त्यहाँका जनप्रतिनिधिलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हिजो तपाईँ हामी सबै राजनीतिक आन्दोलनमा क्रियाशील रहिरहँदा हामी कतिपय अवस्था भोकभोकै आन्दोलनमा क्रियाशील रह्यौँ। अहिले तपाईँ सरकारको नेतृत्व गरिरहनु भएको छ, हिजो भोकभोकै आन्दोलनमा क्रियाशील हुनुहुन्थ्यो, अहिले एक साथ खाएर भए पनि सेवा सुविधा बढाउनेतर्फ होइन, जनता अहिलेको यो 5 वर्ष कम्तीमा जनताको सेवामा क्रियाशील रहौँ, स्थानीय सरकारको संरचनालाई बलियो बनाउनेतर्फ तपाईँ हाम्रो ध्यान केन्द्रित बनाऊ। हामी सेवा सुविधालाई अहिले गौण ठानौँ, जनताको सेवा गर्ने कुरालाई प्रधान ठानौँ। हामीले अहिले एउटा व्यवस्थित राज्य प्रणाली, स्थानीय राज्य प्रणाली व्यवस्थित गरिसके पछाडि त्यहाँ उद्योग, कल कारखाना, त्यो विभिन्न खाले पेसा व्यवसायहरू फस्टाउने वातावरण भइसकेपछि त स्वयं सबै लाइन लागेर आफै कर तिर्ने आउने वातावरण बन्छ नि। तर अहिले करका लागि हतार गर्नु पर्दैन। यो करले एउटा भयावह वातावरण सिर्जना गरेको छ। यो तर्फ हामी विषयवस्तु उठाइएको जस्तो हो कि तथ्यगत के छ र कतिपय ठाउँहरूमा यो विषयवस्तु आइसकेपछि कर लिनका लागि गरिएका विषयवस्तुहरूलाई कर नलिने अथवा घटाउने गरी पनि त्यो चाहिँ निर्णयहरू फेरि पुनर्विचार भएको छ र त्यो कुरामा यो यस्तै उठाइएको विषयवस्तु जसरी चाहिँ नहोला, तर करलाई जनतालाई भर र डर बनाउने गरेको कर असुल्न हुँदैन। कम्तीमा अहिले त्यहाँ यो स्थानीय सरकारलाई बलियो बनाउनका लागि यो करले नै एउटा चाहिँ अप्ठ्यारो अवस्था सिर्जना गर्नुपर्छ। यो विषयमा त हामी चनाखो बन्नै पर्छ र मूलत स्थानीय सरकारहरू, सरकार प्रमुखहरू चनाखो बन्नुपर्छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद। समग्र विद्यार्थी आन्दोलन, युवा आन्दोलन, हाम्रो चाहिँ अरू विषयवस्तुहरू, समग्र शैक्षिक आन्दोलनको अबको दिशाको विषयवस्तुमा संवाद गर्ने अवसर मिल्यो। यहाँलाई पनि, यो माउन्टेन टेलिभिजन परिवार पनि हार्दिक धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो अनेरा सोबिउका सचिव एवं नेपाल कम्युनिस्ट पार्टीका युवा नेता आरसी लामिछाने। उहाँसँग हामीले समग्र नेपाल कम्युनिस्ट पार्टीको भातृ संस्थाहरूको एकीकरण प्रक्रिया र अब वामपन्थी सरकार द्वितीय मतसहितको सरकारले गरिरहेको काम कारबाहीको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई माउन्टेन संवाद यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।